Hello guys, what's up? Good evening. Welcome back to Rajit Gurung Vlog.
हजुर सन्चै हुनुहुन्छ होला। अलराइट, म पनि सन्चै र आरामै छु गाइस। आजको भ्लग कताको, के सम्बन्धी र कुन ठाउँको हुनेछ भन्ने कुरा त हजुरहरूले टाइटल र थम्बनेलबाट नै लगभग लगभग पत्ता लगाइसक्नु भयो होला साथीहरू। र म चाहिँ अहिले शङ्खपारमा छु र यहाँ चाहिँ म मात्रै भन्नाले सुषमा पनि छ होइन। र किनकि मैले चाहिँ आज भ्लग चाहिँ के सम्बन्धी बनाउन लागेको चाहिँ मेरो RG Rajit Gurung vlog YouTube च्यानलबाट भिडियोहरू आउन अलिकति हुन्छ नि त, किनकि टाइमहरू लागिरहेछ किन भनेर म हजुरहरूलाई चाहिँ विस्तृतमा भन्न चाहन्छु गाइस होइन। किनकि अब मैले अब दुःख पकाउने ठाउँ होइन, अब हुन्छ नि मेरो लाइफमा के भइरहेछ भन्ने कुरा नै मेरो भ्लग हो नि त गाइस। अनि किनकि मेरो चाहिँ युट्युब च्यानल चाहिँ मोनिटाइज भइरहेको छैन गाइस होइन, किनकि मैले भिडियोहरू हाल्न कोसिस गरिरहेको छु, किनकि मैले डेली भिडियोहरू हाल्न सकेको छैन गाइस होइन। किनकि अब हुन्छ नि त युट्युबबाट कमाइ छैन, किनकि अनि अब 4-5 हजार 10-15 हजार खर्च गरेर यो हामी घुमेर त हिँड्न त सकिँदैन नि त गाइज, किनकि अब काठमाडौँमा स्ट्रगल त गर्नु नै परिहाल्यो गाइज होइन। अनि त्यही भएर मैले चाहिँ तब हजुरहरूलाई चाहिँ हार्डली रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु भने, र मेरो चाहिँ सब्सक्राइबर चाहिँ एकदम 3K सम्म लगभग लगभग हुन लागिरहेछ भने, किनकि वाच टाइम चाहिँ भइरहेको पुगिरहेको छैन के गाइज। च्यानल मोनिटाइज हुनका लागि चाहिँ 1K subscriber complete हुनुपर्छ भने 4K watch time चाहिँ कम्प्लिट हुनुपर्छ गाइज होइन। किनकि त्यो चाहिँ मेरो भइरहेको छैन, किनकि च्यानल क्रिएट गरेको एक वर्ष भइसक्दा पनि मैले चाहिँ यो 4K watch time complete नभएको हुनाले गर्दाखेरि मेरो युट्युब च्यानल मोनिटाइज भइरहेको छैन। किनकि अब यो युट्युब च्यानल मोनिटाइज नभइसकेपछि के हुँदो रहेछ भने गाइज हुन्छ नि, आफूले गरेको मेहनत चाहिँ देखिँदैन कि, किनकि जति मेहनत गरे पनि हुन्छ नि केही नलाग्ने, अनि घर परिवारले पनि अलिकति हुन्छ नि त अब हुन्छ नि ए तैँले केही पनि यो युट्युबबाट केही पनि गर्न सक्दैन, यस्तो यताउता केही पनि नगर भन्ने भने कि गाइज अनि भन्छ नि त। किनकि अब हुन्छ नि सक्सेस उनीहरूलाई चाहिँ के हो कि हामी नेपाली कस्तो भने एकदम हुन्छ नि त, जे गर्नु परेको छ त्यो चाहिँ हामीले एकैचोटि भइहाल्नुपर्छ भन्ने यो चाहिँ मान्यता भएको मान्छे अरूमा पनि त्यस्तै हो, ममा पनि त्यस्तै हो, मेरो फ्यामिलीहरू पनि त्यस्तै हो नि त गाइज। अनि किनकि अब यो युट्युब च्यानल यताउता केही पनि नगर, ए त्यो अब काम छोडेर यताउता भिडियो सिडियो एडिट गर्न लागिरहेको छ यताउता भन्ने हुन त हो होइन। म किनकि एकदम यो युट्युबतिर चाहिँ क्रेजी भइरहेको छु कि गाइज, किनकि अब यो हुन्छ नि भिडियो एडिट गरिरहेको छु, खाने टाइम हुँदैन, सुत्ने टाइम हुँदैन, त्यस्तै पऱ्यो भने म त 2-3 बजीसम्म नि भिडियो एडिट गर्नुपर्ने हुन्छ कि गाइज। किनकि अब यो भोलि भिडियो हाल्नुपर्छ भनिसकेपछि एकदम भिडियो त एडिट गरेर त रेडी त गर्नु पऱ्यो नि गाइज। अनि त्यही भएर एकदम हुन्छ नि त म एकदम अब युट्युबमा चाहिँ लागि परिरहेको छु भन्ने जुन जे जति हजुरहरूले सहयोग हुनु सपोर्ट साथ सपोर्ट त गरिरहनु भइरहेको छ, तर हुन्छ नि अब अलिकति नेक्स्ट लेभलको साथ सपोर्ट चाहेको हो कि होइन। किनकि सब्सक्राइबर त मेरो लगभग लगभग ठिकै भइसकेको छ भने वाच टाइम त भइरहेको पुगिरहेको छैन क्या गाइज। किनकि 1 इयर हुँदा पनि वाच टाइम नपुग्दाखेरि चाहिँ लास्टै टेन्सन हुँदो रहेछ होइन। किनकि अब मान्छेहरूको अब अस्ति भर्खर खोलेको युट्युब च्यानलहरू मोनिटाइज भयो, एडसेन्स आयो यताउता भनेर पुरा त्यो हुन्छ नि युट्युबमा भिडियो हाल्दाखेरि अलिकति टेन्सन चाहिँ भइरहेको छ गाइज होइन। सो होइन मलाई चाहिँ एकदम सब्सक्राइबर भन्दा पनि अहिले एकदम यो हुन्छ नि वाच टाइम एकदम आवश्यक परिरहेको छ साथीहरू। किनकि अब हुन्छ नि सब्सक्राइबर 50K छ र तर वाच टाइमै छैन भने त किनकि त्यो च्यानल मोनिटाइज हुँदैन। च्यानल मोनिटाइज नहुनु भनेको किनकि मैले जुन भिडियो र युट्युब च्यानलबाट प्रगति गरेको छैन भन्ने कुरो चाहिँ मान्नु पऱ्यो नि त गाइज होइन। त्यही नै हो। अब मैले चाहिँ हजुरबाट एकदम धेरैभन्दा धेरै मैले अपेक्षा गरेको र चाहेको भनेको चाहिँ एकदम मलाई वाच टाइम आवश्यक परिरहेको छ साथीहरू। किनकि मैले जे जति भिडियो हाल्छ त्यो चाहिँ हजुरहरूले एकदम हेरिदिनु पर्यो, फुल वाच गरिदिनु पर्यो होइन गाइज। अनि किनकि अब मैले कमी कमजोरीहरू ममा के के हुन्छ, मैले बोल्दाखेरि के के कमी कमजोरी गर्छ त्यो पनि हजुरले एकदम डिटेलमा भनिदिनु पर्यो साथीहरू। किनकि अब अनि हजुरहरूले यो कमी कमजोरी भन्यो भने मात्र मैले अगाडिको भिडियो र नेक्स्ट भिडियोमा मैले हल्का हुन्छ नि त यो अब हुन्छ नि कम्प्रोमाइज, अनि त्यसपछि मैले सुधार गर्दै ल्याउँछु नि त गाइज। अनि त्यसपछि मात्र हजुरहरूले भनेको जस्तो सब हुन्छ होइन। अनि त्यही भएर अब हजुरबाट नै अहिले मैले एकदम अपेक्षा गरिरहेको छु साथीहरू। किनकि अब सब्सक्राइबर त छ होइन, हजुरहरूले एकदम हुन्छ नि साथ सपोर्ट गरिरहनु भएको छ, तर हुन्छ नि मलाई एकदम नेक्स्ट लेभलको साथ सपोर्ट आवश्यक परिरहेको छ होइन। अनि त्यही भएर हजुरहरूलाई मैले एकदम अब किनकि अब मैले पोखाउने हुन्छ मेरो दुःख सुख यताउता जे जति गर्ने ठाउँ भनेको नै मेरो युट्युब च्यानल हो नि त गाइज। अनि किनकि अब मलाई एकदम साथ सपोर्ट चाहिरहेको छ गाइज होइन। किनकि होइन अब यो वाच टाइम पुरा भइसकेपछि मेरो युट्युब च्यानल मोनिटाइज हुन्छ, अनि त्यसपछि झन् मलाई काम गर्न एकदम हौसला मिल्छ नि त साथीहरू। अनि त्यही भएर मलाई एकदम वाच टाइम आवश्यक परिरहेको छ र युट्युब च्यानललाई एकदम चाँडोभन्दा चाँडो छिटोभन्दा छिटो मोनिटाइज गर्नुपर्ने आवश्यक भइरहेको छ साथीहरू। किनकि अनि त्यसपछि युट्युब च्यानल मोनिटाइज भइसकेपछि मलाई एकदम खुसी हुन्छ र अनि म त्यसपछि मस्तले हुन्छ नि ठाउँ ठाउँ जुनसुकै ठाउँमा गएर हुन्छ नि अब हजुरहरूले भनेको जस्तो भिडियोहरू हुन्छ नि त बनाएर अपलोड गर्ने नै हाल्छु साथीहरू। र किनकि अब मेरो मनमा लागेको र मैले अहिलेसम्म किन भिडियोहरू पोस्ट गरिरहनु सकेको छैन र मैले युट्युब च्यानलमा किन बेस्ट दिन सकिरहेको छैन भन्ने कुरा त हजुरले थाहा नै पाइहाल्ने हो साथीहरू। यदि भन्दाखेरि अब हजुरहरूले किनकि अब हुन्छ नि अहिलेको सपोर्ट भन्दा नेक्स्ट लेभलको सपोर्ट गर्नुहुन्छ होला भन्ने चाहिँ मलाई फुल्ली आशा छ साथीहरू। र किनकि 50K subscriber भएर पनि वाच टाइम पुगेन भने किनकि युट्युब च्यानल मोनिटाइज हुँदैन। युट्युब च्यानल मोनिटाइज नहुनु भनेको चाहिँ गाइज होइन, किनकि खेतमा मकै रोप्यो तर भाँच्ने बेलामा बाँदरले खाइदियो भने जस्तो हुन्छ नि त गाइज। किनकि